नमस्कार, म आइक्यू प्रशिक्षक रमन शाह वन्स एगेन यहाँहरूलाई आइक्यू विथ रमन शाह युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले टाइम एन्ड वर्क स्टार्ट गरेका थियौँ र त्यसमा पाँचवटा मोडेलका पाँचवटा डिफ्रेन्ट प्रश्नहरू हामीले लोकसेवाको लागि, जुनसुकै सेवाको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू हामी गरिसक्यौँ र अझै पनि बाँकी नै छ है। यसमा 18वटा मोडेल पढ्नुपर्ने हुन्छ र मोडेल नम्बर 6 हामी स्टार्ट गर्दैछौँ। र यो मोडेल नम्बर 6 को लागि सबभन्दा फर्स्टमा यसमा चाहिने बेसिक कुराहरू हामी पहिला बुझौँ, अनि त्यसपछि हामी के त प्रश्नतिर जान्छौँ है त। सो यसमा बेसिक कुराहरू नि साथी ध्यान दिएर सुन्नुहोला। र मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, हामी एलसिएमवाला मेथड पढ्दैनौँ, किन भन्दाखेरि एलसिएम मेथड सबैमा फिट हुँदैन हैन। हामी एकदम नेचुरल, एकदम पतञ्जलि प्रडक्टवाला जुन छ हामी मेथड पढ्छौँ है साथी हो। सो ध्यान दिनुहोस्, यो प्रश्नमा I mean model number 6 मा युज हुने भनेको दुईवटा वर्ड्स हो। फर्स्ट नम्बरमा चाहिँ तपाईँको पछि, जसलाई हामी अङ्ग्रेजीमा आफ्टर भन्छौँ, र अर्को आयो हाम्रो के त काम सकिनुभन्दा अघि वा पहिले, जसलाई हामी अङ्ग्रेजीमा before completion of the work भन्छौँ। Before completion of the work है। यो दुईवटा मात्र यो गोल्डेन वर्ड जुन छ नि साथी हामी सुन्छौँ यो प्रश्नमा। जस्तो सुकै आओस् हामी मजाले सोलुसन गर्न सक्छौँ है साथी हो, विदिन 30 सेकेन्डमा। ध्यान दिनुहोस्, जुनसुकै कामदारले जतिसुकै दिन पछि छोड्छ नि, जति दिन पछि छोड्छ त्यसको टाउकोमा त्यतिकै दिन राखिदिने हो। तर कसैले काम सकिनुभन्दा अघि छोड्छ भने जहिले पनि के गर्ने त एक्स माइनस गर्ने हो। मैले भन्न खोजेको के हो, जस्तो रामले 5 दिन पछि काम छोड्यो त रामको टाउकोमा के गर्ने 5 दिने, 10 दिन पछि काम छोड्यो रामको टाउकोमा के गर्ने 10 दिने। जसले जति दिन पछि छोड्छ नि त्यसको टाउकोमा त्यति नै दिन राखिदिने। तर कसैले काम सकिनुभन्दा अघि छोड्छ भने एक्स माइनस गर्ने, ठिक छ। एले काम सकिनुभन्दा 5 दिन अगाडि छोड्यो भने एक्स माइनस 5 गर्ने, बीले काम सकिनुभन्दा 4 दिन अगाडि छोड्यो भने एक्स माइनस के त 4 गर्ने। कुरा क्लियर? अब म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिएर बुझाउँछु, ठिक छ। ओके, हेर्नुहोस्, जस्तो म एउटा प्रश्न लेट गर्दैछु, हेर्नुहोस्, यो ए हो, यो बी हो र यो सी हो। मानौ ए, बी र सीले कुनै काम 20, 30 र 40 दिनमा गर्न सक्छन्, ठिक छ। तिनैजना मिलेर काम सुरु गरे, 4 दिनपछि बीले काम छाडे, 4 दिनपछि बीले काम छाडे त बीको टाउकोमा के दिने त 4 दिने। अब काम चाहिँ कसले निरन्तर गरे त, कन्टिन्यू गरेर राखे त ए र सीले। र एले के गरे, काम सकिनुभन्दा 5 दिन अगाडि छाडे, त अगाडि अघि छाड्ने बित्तिकै के गर्ने त एक्स माइनस 5, ठिक छ। पुरा काम कति दिनमा सकियो, सीको टाउकोमा के गर्ने एक्स दिने, ठिक छ। यो प्रश्नलाई इङ्ग्लिसमा भन्दाखेरि A, B and C can do a piece of work in 20, 30 and 40 days respectively. They started work together. After 4 days, B left the work and A also left 5 days before the completion of the work. Then in how many days the whole work will be get finished? कुरा बुझ्नुभयो? ल अब अर्को हेरौँ है साथी हो, म अर्को पनि एउटा देखाउँछु तपाईँलाई। मानौ ए, बी र सीले कुनै काम 20, 30 र 40 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरे तर काम सकिनुभन्दा 4 दिन अगाडि बीले काम छाडे त बीको टाउकोमा एक्स माइनस 4, र सीले काम सकिनुभन्दा 5 दिन अगाडि काम छाडे सीको टाउकोमा एक्स माइनस 5। पुरा काम कति दिनमा सकियो भन्नु र एले जम्मा कति दिन काम गर्छ भन्नु कुरा के हो त एउटै हो। In English, A, B and C can do a piece of work in 20, 30 and 40 days respectively. They started the work together, but B left 4 days before the completion of the work and C also left 5 days before the completion of the work. Then in how many days the whole work will be finished? कुरा क्लियर भयो साथी? ल एउटा अन्तिम म तपाईँलाई फेरि पनि देखाउँदैछु, त्यसपछि हामी प्रश्नतिर जान्छौँ है। ल हेर्नुहोस्, अन्तिमको है, यो बुझिसकेपछि तपाईँ जस्तो सुकै पनि प्रश्न पुरै मजाले पानी पानी गर्न सक्नुहुन्छ साथी। ल हेर्नुहोस्, ए, बी र सीले 20, 30 र 40 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरे, 10 दिनपछि बीले काम छोडे। जसले जति दिन पछि छोड्छ त्यसको टाउकोमा त्यतिकै दिन राखिदिने, तर कसैले काम सकिनुभन्दा अघि छोड्छ, before completion of the work आउँछ, जहिले पनि एक्स माइनस गर्ने। Don't forget this है। अब के गर्यो एले, के गर्यो सुन्नुहोस् त, बीले त 10 दिनपछि काम छोड्यो, तर एले के गर्यो, एले बीले छोडेको 4 दिनपछि छोड्यो। ए अल्सो लेफ्ट के त 4 days after B left. ए कहिले छोड्यो? बीले छोडेको 4 दिनपछि, मतलब एले 14 दिनपछि छोड्यो। कुरा क्लियर? त्यसो भए हामीलाई यो एले बीले छोडेको 4 दिनपछि नभनेर 4 दिन अघि भनेको भए के हुन्थ्यो? यहाँ माइनस हुन्थ्यो। ठिक छ। सीले जम्मा कति काम गर्यो वा पुरा काम कति दिनमा सकियो, टाउकोमा के गर्ने? एक्स राखिदिने, सक्यो। क्लियर भयो साथी? अब जाउँ हामी प्रश्नतिर। ल, सो हाम्रो मोडेल नम्बर 6 को पहिलो प्रश्न रहेको छ, ध्यान दिएर सुनौ है साथी। प्रश्न रहेको छ, ए, बी र सीले कुनै काम क्रमशः 12, 16 र 24 दिनमा गर्न सक्छन्। तिनैजना मिली काम सुरु गरेको 3 दिनपछि एले काम छोड्छ र बीले काम सकिनुभन्दा 3 दिन अगाडि अघि पहिले काम छोड्छ भने पुरै काम कति दिनमा सकिन्छ भनेर प्रश्न आयो। In English, A, B and C can do a piece of work in 12, 16 and 24 days respectively. They started the work together. After 3 days, A left the work. B also left 3 days before the completion of the work. Then in how many days the whole work will be finished? ल ध्यान दिनुहोस् त, अघिकै क्वेसन हेर्नुहोस्। यो भयो हाम्रो ए, यो भयो हाम्रो बी, यो भयो हाम्रो सी। एले कति दिनमा? 12 दिनमा, बीले 16 दिनमा, सीले 24 दिनमा। ठिक, तिनैजना मिलेर काम सुरु गरे, 3 दिनपछि के गर्यो त? एले काम छोडे। ए को टाउकोमा के गर्ने? 3 दिने। जसले जति दिन पछि छोड्छ त्यसको टाउकोमा त्यतिकै दिन दिने, तर कसैले काम सकिनुभन्दा अघि छोड्छ जहिले पनि एक्स माइनस गर्ने, होइन त? भनेपछि अब बीले के गर्यो त? काम सकिनुभन्दा के गर्यो? 3 दिन अगाडि छोडे। B also left 3 days before the completion of the work, होइन त? बीको टाउकोमा कति दिने त? एक्स माइनस 3 दिने राख्ने, होइन? पुरा काम कति दिनमा सकियो? एक्स दिनमा सकियो, सकियो। अब हामी यसलाई मोडेल नम्बर 5 र 4 जस्तै हामी यसलाई सोलुसन गर्ने हो। हेर्नुहोस्, 3 का मुनि कति लेख्ने? 12 प्लस एक्स माइनस 3 का मुनि कति लेख्ने? 16 प्लस एक्स बाई 24 बराबर कति लेख्ने? 1। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि कति हुन्छ? 1 हुन्छ। अब हेर्नुहोस्, 12, 16 र 24 को एलसिएम कति हुन्छ साथी हो? 48 हुन्छ। 12, 16 र 24 को एलसिएम 48। यो 12 लिएर 48मा भाग गर्नुहोस् त 12 चौका कति आयो? 48। त्यो 4 लिएर के गर्नुहोस्? यो 3मा मल्टिप्लाई गर्नुहोस्, 4 तिया कति आयो? 12। बुझ्नुभयो नि क्या? एक्चुअली फेरि सुन्नुहोस् त, यो 12 लिएर के गर्ने? 48मा भाग गर्ने त 12 चौका 48, 12 फोर जा 48। त्यो 4 लिएर के गर्ने? यो 3मा मल्टिप्लाई गर्ने, 4 तिया 12। ओके, अब यो 16 लिएर 48मा भाग गर्ने, 16 तिया 48, त्यो 3 लिएर एक्स माइनस 3मा मल्टिप्लाई गर्ने त 3 लिएर मल्टिप्लाई गर्दा एक्समा त थ्री एक्स माइनसको माइनस 3 तिया कति आयो? 9 आयो। प्लस 24 लिएर 48मा भाग गर्दा 2 आयो, त्यो 2 लिएर एक्समा मल्टिप्लाई गर्दा कति आयो? टु एक्स आयो, बराबर कति आयो? 1 आयो। क्लियर? अब त्यसपछि के गर्ने हेर्नुहोस्, यो three x plus two x भनेको कति आयो? फाइभ एक्स। 12बाट 9 घटाउँदा कति आयो? प्लस 3 बराबर 48 इन्टु 1 भनेको कति आयो? 48। सो फाइभ एक्स बराबर 48बाट 3 घटाउँदा कति आयो? 45। 5 नम्बर कति आयो? 45। एक्स बराबर कति आयो? 9। तसर्थ पुरा काम कति दिनमा सकियो त? 9 दिनमा सकियो। तपाईँलाई सोलुसन गर्न आउँछ भने, तपाईँलाई आइडिया थाहा छ भने तपाईँले साथी समयले पनि छेक्न सक्दैन, हो कि होइन? अब तपाईँलाई तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रश्न तपाईँहरूलाई दिँदैछु, मलाई सबैजना मोडेल वाइज कमेन्ट गर्नुहोला। सो प्रश्न नम्बर 2 तपाईँहरूको लागि। ओके, यो प्रश्न तपाईँहरूको लागि है त। प्रश्न रहेको छ हाम्रो, ए, बी र सीले कुनै काम क्रमशः 20, 24 र 30 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 4 दिनपछि एले काम छोड्छ र बीले काम सकिनुभन्दा 6 दिन अगाडि काम छोड्छ, हैन? 6 दिन अगाडि काम छोड्छ भने पुरै काम कति दिनमा सकिन्छ भनेर प्रश्न आयो। In English, A, B and C can do a piece of work in 20, 24 and 30 days respectively. They started work together. After 4 days, A left the work. B also left 6 days before the completion of the work. Then in how many days the whole work will be finished? तपाईको अप्सन रहेको छ 12 दिन, 14 दिन, 16 दिन, 18 दिन। सबैजना कमेन्ट गर्नुहोला। अब जाउँ हामी प्रश्न नम्बर नेक्स्टतिर। यो पनि तपाईहरुकै लागि। ल, यो प्रश्न पनि यहाँहरूकै लागि। प्रश्न रहेको छ, ए, बी र सीले कुनै काम क्रमशः 10, 12 र 15 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको, तर एले काम सकिनुभन्दा 5 दिन अगाडि र बीले काम सकिनुभन्दा 3 दिन अगाडि काम छोड्छ भने पुरा काम कति दिनमा सकिन्छ? In English, A, B and C can do a piece of work in 10, 12 and 15 days respectively. They started the work together, but A left 5 days before the completion of the work and B also left 3 days before the completion of the work. Then in how many days the whole work will be finished? र तपाईको अप्सन रहेको छ 7 दिन, 6 दिन, 8 दिन, 10 दिन। र मलाई लाग्दैन कि अब तपाईलाई यस्तो टाइपको प्रश्न आयो भने तपाईलाई प्रब्लम हुन्छ होला, होइन त? कमेन्ट गर्नु होला है साथीहरू सबैजना, ठिक छ? अब जाउँ हामी मोडेल नम्बर 7 तिर। ओके, मोडेल नम्बर 7 तिर जाउँ हामी है। र मोडेल नम्बर 7 रहेको छ हाम्रो प्रब्लम बेस्ड अन के त कल्स, बाँकी काम गर्नको लागि बोलाउने सम्बन्धी के त समस्या। बोलाउँछ नि त मान्छेले काम गर्नको लागि। प्रश्न हेरौँ कति राम्रो छ। हेर्नुहोस्, ए र बीले कुनै काम 8 र 12 दिनमा गर्न सक्छन् क्रमशः है। ए र बीले कुनै काम क्रमशः 8 र 12 दिनमा गर्न सक्छन्। दुवैजना मिली काम गरेको 3 दिनपछि एले काम छोड्छ र बीले सीलाई बोलाई बाँकी काम 4 दिनमा गर्न सक्छन् भने सी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? यस्तो टाइपको प्रब्लममा एलसिएम मेथड फेल खान्छ साथी हो। तर एन्सर थाहा छ भने जबरजस्ती मिल्छ फेरि। तर हाम्रो हेर्नुहोस्, एउटै कन्सेप्टबाट हामी 18वटा मोडेल कम्प्लिट गर्छौँ, एकदम नेचुरल प्रोसेस। ल हेरौँ, इन इङ्ग्लिस, यो प्रश्नलाई इङ्ग्लिसमा बुझ्दाखेरि A and B can do a piece of work in 8 and 12 days respectively. They started the work together. After 3 days, A left the work and B calls C and complete the rest of work in 4 days. Then in how many days C alone can finish the same work? ल हेर्नुहोस् त, यो भयो हाम्रो ए, यो भयो हाम्रो बी। ए ले 8 दिनमा, बी ले 12 दिनमा कुनै काम गर्न सक्छन्। अब भयो के त, दुवैजना मिलेर के त 3 दिनसम्म काम गरेको हो कि होइन? एले पनि 3 दिन, बीले पनि 3 दिन, हो कि होइन? ए र बीले 3 दिनसम्म काम गर्यो र के गर्यो त, ए के गर्यो त, काम छोडिदियो, ए ससुरालतिर गयो। अब काम त सघाउनु पर्यो। त बीले के गर्यो, सीलाई बोलायो र बाँकी काम चाहिँ 4 दिनमा सकियो। बाँकी काम कति दिनमा सकियो? 4 दिनमा। मलाई एउटा कुरा भन्नुहोस् त, के बीले के अरे सीले 4 दिनसम्म मात्रै काम गरेको सी एक्लैले? होइन, बीले पनि त गरेको हो। बी र सीले बाँकी काम त 4 दिनमा गरेको हो, होइन? त्यसको मिनिङ भयो बीले अलरेडी 3 दिनसम्म काम गरिसकेको छ र 4 दिन सीसँग मिलेर अर्थात् बीले जम्मा 7 दिन काम गर्छ। त सी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? एक्स दिन लाग्छ। बुझ्नुभयो? बुझ्नु भएन जस्तो छ। एकचोटि फेरि सुन्नु त, म एकचोटि फेरि भन्छु, एकचोटि फेरि हेर्नुहोस् त। यो भयो हाम्रो ए, यो भयो हाम्रो बी, ठिक छ। एले कुनै काम 8 दिनमा, बीले कुनै काम 12 दिनमा गर्न सक्छ। दुवैजना मिलेर 3 दिनसम्म काम गर्यो, दुवैको टाउकोमा 3 दिन दिने र 3 दिनपछि के भयो त, एले काम छोडिदियो, काम त सकाउनु पर्यो। अब बीले के गर्यो त, सीलाई बोलायो र बाँकी काम चाहिँ 4 दिनमा सकियो क्या। त यो बाँकी काम जुन 4 दिनमा सकियो त यो दुवैजना नै मिलेर 4 दिनसम्म गरेको हो। त भनेपछि बीले जम्मा कति दिन काम गर्यो त, बीले 3 दिन एसँग मिलेर आ 4 दिन बीसँग, त बिचरा बीले जम्मा 7 दिनसम्म काम गर्यो। अब भनेको छ त्यसो भए सी एक्लैलाई सो काम गर्न, एक्लैलाई सो काम गर्न, उक्त काम गर्न कति दिन लाग्छ? एक्स बराबर 8, हैन? त भनेपछि यसलाई गर्ने तरिका त त्यही भयो। 3 का मुनि 8 प्लस 4 3 कति भयो? 7 को मुनि 12 प्लस 4 बाई एक्स बराबर कति भयो त? 1 भयो। सोलुसन गर्नुहोस्, स्ट्यान्डर्ड सोलुसन फ्याट्टै आउँछ। 8 र 12 को एलसिएम कति आयो? 24। 8 लिएर 24 मा भाग गर्दा 3, त्यो 3 लिएर 3 मा मल्टिप्लाई गर्दा 9, 12 लिएर 24 मा भाग गर्दा 2, त्यो 2 लिएर 7 मा मल्टिप्लाई गर्दा 14 प्लस 4 बाई एक्स बराबर 1। तपाईँ 24 एक्स पनि एलसिएम लिन सक्नुहुन्थ्यो, तर लामो हुन्छ त्यही भएर है। अब हेर्नुहोस्, 24 र 9 कति आयो? 23। 23 का मुनि 24 प्लस 4 बाई एक्स बराबर कति आयो? 1। तपाईँलाई बुझ्न सजिलो होस् त्यही भएर मैले एक स्टेप पनि जम्प गरेको छैन, तपाईँ स्टेप जम्प गर्न सक्नुहुन्छ। यो त एक लाइनमा एन्सर आउँछ साथी, एक लाइनमा। हेर्नुहोस्, यसलाई हामी 4 बाई एक्स बराबर 1 माइनस के 23 बाई 24 लेख्न सक्छौँ कि सक्दैनौँ हामी? त भनेपछि यो के भयो त हाम्रो? यो 4 बाई एक्स बराबर 24 इन्टु 1 24, 24 माइनस 23 घटाउँदा 1 बाई कति आयो? 24। क्रस मल्टिप्लाई गर्नुहोस्, एक्स बराबर 24 चौका कति आयो? 96 आयो। तसर्थ सी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? 96 दिन लाग्छ। सक्यो। क्लियर भयो साथी हो? ल, अब अर्को प्रश्न तपाईँहरूको लागि। ओके, मोडेल नम्बर 7 को एउटा होमवर्क तपाईँहरूको लागि, कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 2 रहेको छ, ए र बीले कुनै काम क्रमशः 12 र सरी 15 र 20 दिनमा गर्न सक्छन् है। दुवैजना मिलेर काम गरेको 3 दिनपछि एले काम छोड्छ। बीले सीलाई बोलाई बाँकी काम चाहिँ, बीले सीलाई बोलाई है, यहाँ बोलाई चाहिँ रहेनछ, बीले सीलाई बोलाई बाँकी काम 5 दिनमा गर्न सक्छन् भने सी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? यो अगाडिको प्रश्नमा पनि बोलाई लेख्नु होला है साथी हो। अनि इङ्ग्लिसमा भन्दाखेरि A and B can do a piece of work in 15 and 20 days respectively. They start the work together. After 3 days, A left the work and B calls C and complete the rest of work in 5 days. Then in how many days C alone can finish the work? यसको विचार गरेर अप्सनमा टिक गर्नु होला है। र तपाईँहरूको कति भ्यालु आयो मलाई त्यो शुद्ध कमेन्ट गर्नु होला। तपाईँको अप्सनमा नहुन पनि सक्छ, नआतिनु होला है। अब जाउँ मोडेल नम्बर 8 तिर। ओके, मोडेल नम्बर 8 हेर्नुहोस् कति राम्रो प्रश्न रहेको छ र यो प्रश्नलाई हामी बढीमा 2 देखि 3 लाइनमा हामी गर्न सक्छौँ, 30 सेकेन्ड। हेर्नुहोस् न, प्रश्न के रहेको छ, ए र बीले कुनै काम 12 दिनमा गर्न सक्छन्। यदि एले 3 दिनमा गर्न सक्ने काम बीले 4 दिनमा गर्न सक्छ भने ए एक्लैलाई सो काम गर्न कति दिन लाग्छ वा बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ भनेर प्रश्न आयो। In English, A and B can do a piece of work in 12 days. If the work done by A in 3 days is equal to the work done by B in 4 days, then in how many days A alone can finish the same work? ल ध्यान दिनुहोस् त, यहाँ यो भयो हाम्रो A, यो भयो हाम्रो B, यो भयो हाम्रो A र B, मतलब A plus B। Model number कति त? 4 र 5 को कन्सेप्ट हेर्नुहोस् के भनेको छ, A र B ले कुनै काम चाहिँ 12 दिनमा गर्न सक्छन् रे, तर A ले 3 दिनमा गर्न सक्ने काम B लाई 4 दिन लाग्छ रे। त A को 3 दिनको एफिसियन्सी बराबर B को के त 4 दिनको एफिसियन्सी। त मानौ A एक्लैलाई सो काम गर्न 3x दिन लाग्छ र B एक्लैलाई सो काम गर्न 4x दिन लाग्छ, ठिक छ। त त्यसो भए A को एक दिनको काम कति भयो? 1/3x, B को एक दिनको काम कति भयो? 1/4x, र दुवैजनाको एक दिनको काम कति भयो? एका मुनि 12। 3x र 4x को एलसिएम कति आयो हाम्रो? 12x। 3x लिएर 4x मा भाग गर्दा 4 आयो, 4x लिएर 12x मा भाग गर्दा 3 आयो, 1 बाई कति आयो? 12। यो 12 12 काटियो, x बराबर कति आयो? 7। कसको काम सोधेको छ? A को। A लाई कति दिन लाग्दैछ? 3x। त भनेपछि 3 गुणा 7 भनेको कति आयो? 21। त्यो एक्लैलाई सो काम गर्न 21 दिन लाग्छ। यदि B सोधेको भए त हाम्रो 7 गुणा 4 28 दिन लाग्थ्यो, सकिन्छ। नेक्स्ट प्रश्न तपाईँहरूको लागि। ओके, मोडेल नम्बर 8 को होमवर्क नम्बर 2 हैन, सरी प्रश्न नम्बर 2 होमवर्क तपाईँहरूको लागि। प्रश्न हेर्नुहोस् कति राम्रो रहेको छ। ए र बीले कुनै काम 20 दिनमा गर्न सक्छन्।
यदि एले 4 दिनमा गर्न सक्ने काम बीले 5 दिनमा गर्न सक्छ भने ए एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? In English, A and B can do a piece of work in 20 days. If work done by A in 4 days is equal to work done by B in 5 days, then in how many days A alone can finish the same work? सबैजना मोडेल वाइज मलाई कमेन्ट गर्नु होला। मोडेल नम्बर 9 तिर अब जाउँ है साथी हो। ल, मोडेल नम्बर 9 लेखौँ। Okay, model number 9 and model number 9 हाम्रो रहेको छ प्रब्लम बेस्ड अन के त? Efficiency in percentage. र हामी यो इफिसियन्सीको बेसमा हामी तीनवटा प्रश्न गर्नेछौँ, I mean तीन टाइपको प्रश्न गर्नेछौँ, model number 9, model number 10 and model number 11 है साथी। लाइफमा तपाईँलाई कहिले प्रश्न दिमागमा आउँदैन क्या साथी, ढुक्क हुनुहोस्। जसरी पनि यसपालि नभएन थर शुद्ध निकाल्नुपर्छ क्या साथी, त्यो आइडिया म सिकाउँछु, ध्यान दिनुहोस्। के भनेको छ प्रश्नले? हर्कले कुनै काम 28 दिनमा गर्न सक्छ। यदि हर्कभन्दा 75% बढी क्षमतावान भएको बालेनलाई सो काम गर्न, बालेन एक्लै लेखेको भए राम्रो, बालेन एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? र यो प्रश्न चाहिँ तपाईँको 2080 सालमा खरिदारमा सोधेको प्रश्न हो, खालि मैले नाम मात्रै चेन्ज गरेको। ल हेर्नुहोस् है, in English, Harka can do a piece of work in 28 days. If Balen is 75% more efficient than Harka, then in how many days Harka alone can finish the same work? Sorry, Balen alone can finish the same work है। र मैले तपाईँलाई प्रफिट एन्ड लसमा पनि अर्को रेसियोमा पनि तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, पर्सेन्टेजमा बढी आयो भने जहिले पनि 100मा जोड्ने, पर्सेन्टेजमा कम आयो भने 100बाट जहिले पनि घटाउने, ठिक छ। 20% बढीको कुरा गरेको छ भने 100मा जोड्ने, 120%को कुरा सम्झिने, तर 20% कम भनेको छ भने 100बाट 20 घटाउने, अर्थात् 80%को कुरा गर्ने है। सो यहाँ हेर्नुहोस् त, यहाँ के छ हामीलाई 75% बढी, त 75% बढी भनेको 175% हो, र 175% भनेकै कति दिन हो त? 28 दिन हो, ठिक छ। त्यसो भए 1% भनेको कति आयो? 28को मुनि 175, र प्रतिशत जहिले कतिको हुन्छ? 100को हुन्छ। सो 28को मुनि आयो 175 इन्टु कति आयो? 100 आयो। अब यसलाई काटिदिनुहोस्, तपाईँ 5को टेबलले काट्न सक्नुहुन्छ, तपाईँ 25को टेबलले काट्न सक्नुहुन्छ। हेर्नुहोस् त, म 25कै टेबलले काटिदिँदैछु है साथी हो। 25, 25 सत्ते 175, 25 सत्ते 175, अब 25 चौका 100, फेरि 7 चौका 28, 4 चौका कति आयो त? 16। भनेपछि बालेन एक्लैले सो काम गर्न कति दिनमा सक्छ त? 16 दिनमा सक्छ। ओके, अब नेक्स्ट प्रश्न, यो मैले तपाईँलाई बढी क्षमतावानवाला गरेर देखाएँ, अब के अरे लेसवाला चाहिँ म तपाईँहरूलाई दिँदैछु होमवर्क, मलाई गरेर कमेन्ट गर्नु होला है त। सो प्रश्न नम्बर 2 तपाईँहरूको लागि है। हर्कले कुनै काम, यसैलाई म तपाईँलाई चेन्ज गरिदिँदैछु है। यदि हर्कभन्दा 30% कम क्षमतावान भएको बालेन एक्लैलाई सो काम गर्न कति दिन लाग्छ है त? सो अप्सन आयो तपाईँको 4 दिन, 40 दिन, 10 दिन र 15 दिन। ठिक छ साथी हो। ल, मोडेल नम्बर 9 हाम्रो के त सकियो। अब जाउँ हामी कता त? मोडेल नम्बर 10 तिर। ओके, मोडेल नम्बर 10 को प्रश्न नम्बर 1, यो पनि हाम्रो प्रब्लम बेस्ड अन इफिसियन्सी नै रहेको छ, तर यहाँ ब्याड वर्कर रहेको छ है। प्रश्न रहेको छ हामीलाई, रामलाई कुनै काम गर्न श्यामको दोब्बर समय लाग्छ। यदि दुवैजना मिलेर सो काम 12 दिनमा गर्न सक्छन् भने राम एक्लैले सो काम गर्न कति दिन लाग्छ भनेर प्रश्न आयो। Okay, in English, Ram takes twice as much as Shyam to complete a piece of work. If they can do the same work in 12 days, then in how many days Ram alone can finish the same work? ल ध्यान दिएर सुन्नुहोस्, एउटै कन्सेप्टबाट है साथीहरू। यो भयो हाम्रो राम, यो भयो हाम्रो श्याम, यो भयो हाम्रो राम र के त श्याम। फर्स्ट सेन्टेन्सले के भनेको छ? रामलाई कुनै काम गर्न श्यामको दोब्बर समय लाग्छ। त्यसको मिनिङ भयो श्यामले कुनै काम 5 दिनमा गर्दैछ भने रामलाई त्यो काम 10 दिन लाग्छ, दोब्बर।
तेब्बर भनेको भए 15 दिन लाग्थ्यो। श्यामले कुनै काम गर्न 8 दिन लाग्छ भने रामले त्यो काम गर्न 16 दिन लाग्छ। तेब्बर भनेको भए 24 दिन लाग्थ्यो, हैन? भनेपछि मानौ रामलाई, सरी, श्यामलाई त्यो काम गर्न एक्स दिन लाग्छ भने राम एक्लैलाई त्यो काम गर्न 2x दिन लाग्छ र दुवैजना मिलेर सो काम कति दिनमा त? 12 दिनमा गर्न सक्छ, हैन? यही न हो। अब हेर्नुहोस् त, रामको एक दिनको काम कति भयो? 1/2x। श्यामको एक दिनको काम कति भयो? 1/x। दुवैजनाको एक दिनको काम कति भयो? एक मुनि 12। 2x र एक्सको एलसिएम ल्याऊ, 2x आयो। 2x लिएर 2x मा भाग गर्दा 1 आयो। एक्स लिएर 2x मा भाग गर्दा 2 आयो। बराबर कति आयो? 1/12। 2x बराबर 1 प्लस 2 भनेको 3, 3 गुणा 12 भनेको कति आयो त? 36। 12 तिया 36। कसको सोधेको छ? रामको सोधेको छ। त रामलाई कति लाग्दैछ? 2x। यो भनेको के हो त? राम हो। रामलाई 2x दिन लाग्दैछ। अर्थात् राम एक्लैले सो काम गर्न कति दिन लाग्ने भयो? 36 दिन। यदि हामीलाई श्यामको सोधेको भए कति लाग्थ्यो त? 18 दिन लाग्थ्यो। क्लियर? अब अर्को प्रश्न तपाईँहरूको लागि। ओके, सो मोडेल नम्बर 10 को प्रश्न नम्बर 2 तपाईँहरूको लागि होमवर्क रहेको छ है। सो प्रश्न रहेको छ, रामलाई कुनै काम गर्न श्यामको दोब्बर र हरिको तेब्बर समय लाग्छ। यदि तिनैजना मिलेर सो काम 10 दिनमा गर्न सक्छन् भने श्याम एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? In English, Ram takes twice as much as Shyam and thrice as much as Hari to complete a piece of work. If they can do the work together in 10 days, then in how many days Shyam alone can finish the same work? र तपाईँको अप्सन रहेको छ 60 दिन, 30 दिन, अर्को 20 दिन र अर्को 10 दिन रहेको छ है। सबैजना साथीहरू कमेन्ट गर्नुहोला र यसमा 18वटा मोडेल छ, अझै पनि 8वटा मोडेल बाँकी नै छ है साथी हो। तपाईँहरूको साथ र सपोर्टले हैन हामीलाई धेरै नै मनोबल बढाउँछ भन्ने कुरा यहाँहरूलाई थाहै छ। सबैजना सकिएसम्म लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला र तपाईँहरू प्रतिक्रिया दिनुहोला, हामीले बनाएको भिडियो तपाईँलाई कस्तो लागिरहेछ। आज हामी यति नै गरौँ। Okay, see you soon. Have a good day, take care. नमस्ते।